बीपी कांग्रेसको एउटा समूह होइन, बीपी कांग्रेसको सिङ्गो नेतृत्व सुशीलमान शेरचनको नेतृत्वमा डाक्टर भिम रावल सहित हामी सँगै जनताका बीचमा जान सक्छौँ। यहाँ भिम रावल, कर्ण मल्ल, डाक्टर तारा जोशी, तपाईँ, म, अर्को मात्र होइन, यो आजको आवश्यकता हो। भिम रावल भ्रष्टाचारी हो, भ्रष्टाचार राष्ट्र विरोधी हो, भिम रावल नेपालको धर्म संस्कृति संस्कार विरोधी हो भने कोही क्वेसन गर्न सक्छ? सक्दैन नि त। बचाएर राख्दा राख्दै पनि त्यो पार्टीबाट निकालिनु पर्यो। पहिले उहाँले पत्रकार सम्मेलन गर्नुहुन्छ र त्यो पत्रकार सम्मेलनको दिन उहाँले के भन्नु सक्नुहोला भनेर मैले उहाँसँग एक आध घन्टा भेटेकै भरमा, होइन, भेटेकै भरमा तपाईँलाई आङ्कलन गरेर अनुमान गरेर भन्दाखेरि त त्यो उनीमाथि झन् अन्याय हुन्छ नि त। त्यो कारणले
भनेको उहाँलाई पार्टीबाट निकालिनु यो सही कि गलत?
त्यो नेकपा एमालेको पार्टी जीवनमा त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। मलाई 3 वर्ष अगाडि नेपाली कांग्रेसको मुखिया शेरबहादुर देउवाले निकाल्नु भयो साधारण सदस्यताबाट। उहाँलाई 3 दिन अगाडि एमालेको मुखिया केपी ओलीले निकाल्नु भयो। त्यो कारणले उमेरले उहाँ मेरो दाई सरहको मानिस, राजनीतिक रूपमा पनि उहाँ जुन पार्टीमाबाट निकालिनु हो त्यो पार्टीको सभापति मात्रै, अध्यक्ष मात्रै हुनु भएन, त्यो योग्यता पूर्ण पुगेको। मुलुकको प्रधानमन्त्री पनि मात्र हुनु भएन, त्यो योग्यता पनि पुरा पुगेको व्यक्तित्व। र उहाँलाई मैले व्यक्तिगत रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा, राजनीतिक रूपमा भेट्नुपर्ने मेरो कर्तव्य हो सम्झेर उहाँलाई निकालेको दिनदेखि म टेलिफोन संवादमा सम्पर्कमा थिएँ। र आज तपाईँले अघि भने जस्तै स्वतन्त्र जित्नु भएको सांसद, मेरै प्रदेशबाट प्रदेशसभा सांसद डाक्टर तारा जोशी र म दुई भाइ सल्लाह गरेर उहाँकै निवासमा भेट्न गएका हौँ। भेटघाट आज भयो। नैतिक अधिकार पनि छैन भनेर आवाज उठाए मैले नेपाली कङ्ग्रेसभित्र, त्यो पार्टीको मुखिया शेरबहादुर देउवाले मलाई निकालिदियो। आगामी दिनमा कसरी जान सकिन्छ सँगै भन्ने कुराहरूमा सकारात्मक पनि भयो। आजको उहाँसँगको भेटघाट, कुराकानी, छलफलको निचोड यति हो। जिम्मेवारपूर्ण ढङ्गले उहाँ उत्साहित हुनुहुन्छ। जसले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइराख्नु भएको छ, मैले मेरो सम्पत्ति माथि मतलब यो राज्यको यो के अरे आधिकारिक निकायले छानबिन गरेकन उसलाई म पूर्ण रूपमा चाहिँ आम नेपाली जनतालाई चाहिँ के अरे उ गर्नको लागि, के अरे सार्वजनिक गर्नको लागि म अनुरोध गर्दछु भन्नु सक्छ।
छानबिन गरौँ।
जुन नेताले, जुन सांसदले, जुन मन्त्रीले, जो प्रधानमन्त्री भएका मान्छे जसले आफ्नो सम्पत्ति विवरण तपाईँको चाहिँ के अरे मन्त्री परिषदको कार्यालयमा नबुझाएर 5-5 हजार रुपियाँ दण्ड जरिमाना तिर्दैछन्, अनि तिनको सम्पत्ति शुद्धिकरण नलाग्ने तिनको। यो देशको लोकतन्त्र भनेको प्रमुख दलका प्रमुख नायक, खलनायकहरू, मुखियाहरूले जे भन्यो त्यसलाई लोकतन्त्र मानिदिने हो। तपाईँ हामीले भने लोकतन्त्र छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ बीपी कङ्ग्रेसका नेता कर्ण मल्ल। आज मात्रै नेकपा एमालेबाट भर्खर मात्र निष्कासित हुनुभएका डाक्टर भिम रावलसँगको भेट उहाँको भइरहँदाखेरि यसले विभिन्न खालको तरङ्ग पैदा गरेको छ। विशेषतः नेपाली राजनीतिमा भेटको पनि विभिन्न अर्थ रहन्छ र त्यही अर्थका बीचमा आज उहाँसँगै डडेलधुराबाट निर्वाचित स्वतन्त्र सांसद डाक्टर तारा जोशी र उहाँहरू तीनजना बीचको भेटलाई लिएर विभिन्न खालका विश्लेषण हुन थालेको छ। यो बीचमा उहाँहरूको यो भेट किन, के का लागि, आज हामी यस विषयमा जान्ने प्रयास गरिरहेका छौँ। र भिम रावलले बुधबार नयाँ पार्टी घोषणा गर्ने तयारी गरिरहँदा के अब कर्ण मल्ल सहितको टोली पनि उहाँको नयाँ पार्टीमा जाने तयारीमा हो अथवा प्रजातान्त्रिक धार बोकेका कर्ण मल्ल अब कम्युनिस्टतर्फ जान लाग्नु भएको हो कि भन्ने पनि चर्चा हुन थालेको छ। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज भेट गर्नुभयो होइन त डाक्टर भिम रावलसँग, यो भेटको अर्थ के हो, यो खासमा किन भेट्नुभयो तपाईँले, यहीँबाट सुरु गरौँ।
यो अहिले समय सान्दर्भिक ठिक होइन र यो भेट तपाईँलाई नै सोधेँ मैले। उहाँ सुदूरपश्चिमकोबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्तरको स्थापित नेता, म पनि सुदूरपश्चिमकै डडेलधुरा जिल्लामा लामो समयसम्म राजनीति गरेको राजनीतिक कर्मी। मलाई 3 वर्ष अगाडि नेपाली काङ्ग्रेसको मुखिया शेरबहादुर देउवाले निकाल्नु भयो साधारण सदस्यताबाट। उहाँलाई 3 दिन अगाडि एमालेको मुखिया केपी ओलीले निकाल्नु भयो। त्यो कारणले उमेरले उहाँ मेरो दाई सरहको मानिस, राजनीतिक रूपमा पनि उहाँ जुन पार्टीमाबाट निकालिनु हो त्यो पार्टीको सभापति मात्रै, अध्यक्ष मात्रै हुनु भएन, त्यो योग्यता पूर्ण पुगेको। मुलुकको प्रधानमन्त्री पनि मात्र हुनु भएन, त्यो योग्यता पनि पुरा पुगेको व्यक्तित्व। र उहाँलाई मैले व्यक्तिगत रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा, राजनीतिक रूपमा भेट्नुपर्ने मेरो कर्तव्य सम्झेर उहाँलाई निकालेको दिनदेखि म टेलिफोन संवादमा सम्पर्कमा थिएँ। र आज तपाईँले अघि भने जस्तै स्वतन्त्र जित्नु भएको सांसद मेरै प्रदेशबाट प्रदेशसभा सांसद डाक्टर तारा जोशी र म दुई भाइ सल्लाह गरेर उहाँकै निवासमा भेट्न गएका हौँ। भेटघाट आज भएको।
भनेको नेपाली राजनीतिमा यो भेटका विभिन्न अर्थ लाग्छन् अथवा भेटको एउटा छुट्टै अर्थ रहन्छ। यही बिचमा एउटा अर्थ के रह्यो भने अब तपाईँ एउटा प्रजातान्त्रिक धार बोकेर लामो समय नेपाली राजनीतिमा यहाँको पनि ठुलो योगदान छ। डडेलधुराको काङ्ग्रेसको सभापति भएर पनि यहाँले चलाउनु भयो। तर अब भिम रावलले पार्टी खोल्दै गर्दा तपाईँहरूसँगको भेटमा दुईजना त्यही क्षेत्रको खम्बाहरू पनि अब भिम रावलको साथमा जान लाग्नु भयो भन्ने चर्चा छ नि, हो?
उहाँको साथमा जान लागे भन्दा पनि यसलाई एक ढङ्ग भेट्यौँ हामीले। भेट्दाखेरि उहाँलाई मैले नै मेरो कौतूहलता पनि थियो। त्यसपछि उहाँको के आशय छ बुझ्ने कारण पनि थियो। यो दुइटै कारणको बिचमा बसेर हामी तिनटै भाइले चाहिँ केही समय छलफल गऱ्यौँ। त्यो छलफल प्रारम्भिक रह्यो, त्यो ढङ्गले सबैले बुझिदिनु हुन र यहाँहरूले पनि बुझिदिनु हुन पहिलो चरणको रह्यो, आग्रह गर्न चाहन्छु। र आगामी दिशामा, आगामी दिनमा कसरी जान सकिन्छ सँगै भन्ने कुराहरूमा सकारात्मक पनि रह्यो। आजको उहाँसँगको भेटघाट, कुराकानी, छलफलको निचोड यति हो।
भनेको प्रारम्भ छलफल सुरुवात मात्रै भएको हो।
प्रारम्भिक छलफल भयो, प्रारम्भिक छलफल भयो र
त्यसमा कुराकानी के भयो? भिम रावलले के भन्नुभयो?
मैले यति नै भने,
डाक्टर भिम रावलले अब कस्तो पार्टी बनाउँदै हुनुहुन्छ? त्यसो भए सुदूरपश्चिममै एउटा क्षेत्रगत पार्टी बनाउन थाल्नु भयो अथवा राष्ट्रिय पार्टी नै उहाँले बनाउन थाल्नु भयो? यसबारे के भयो कुराकानी?
म भन्दैछु त, यो प्रारम्भिक छलफल भयो र यो सकारात्मक रह्यो। बाँकी कुराहरू तपाईँले नै भन्नुभयो। बुधबार उहाँको पत्रकार सम्मेलन छ, त्यो पत्रकार सम्मेलन मार्फत उहाँले धेरै कुराहरू सबैलाई सार्वजनिक गर्नुहुन्छ। आम नेपाली जनतालाई, नेपालको राजनीतिलाई चासोपूर्वक हेरिराखेका मानिसहरूलाई उनको व्यक्तिगत जीवन अब कसरी वर्ष अगाडि र विगतमा के थियो त्यो थाहा नपाएका मानिसलाई पनि जानकारी गर्ने गरिकन उहाँले पत्रकार सम्मेलन राखिराख्नु भएको छ। त्यहीबाट तपाईँहरू सबै थाहा पाइहाल्नुहुन्छ।
भनेको भिम रावलको मनोभाव के रहेछ? के के कुराकानी अन्य प्रारम्भिक छलफल हुँदै गर्दा, जस्तो तपाईँहरू सुदूरपश्चिमको नेताहरू एक ठाउँमा आउँदाखेरि छलफल के भयो, कुराकानी के भयो,
मैले अघि नै भने त पहिलो चरणको यो भेटघाट हो, पहिलो चरणको छलफल हो।
उहाँको मनोभाव चाहिँ के रहेछ?
उहाँ उत्साहित नै हुनुहुन्छ, उहाँ बडो जिम्मेवारपूर्वक ढङ्गले उत्साहित हुनुहुन्छ, उहाँ निरुत्साहित हुनुहुन्न। सबैभन्दा पहिलो मैले यो पाएँ, जिम्मेवारपूर्ण ढङ्गले उहाँ उत्साहित हुनुहुन्छ। र जब तपाईँले कुरा यो वामपन्थी र प्रजातन्त्रवादी भएर कसरी एक ठाउँमा भोलिका दिनमा उभिएलान् राजनीतिक रूपमा भनेर भन्नुभयो। नेपाली काङ्ग्रेस पार्टीका सांसद जो रुखबाट जितेका थिए अस्ति भर्खर मङ्सिरमा 2 वर्ष अगाडि, तिनी सुत्दाखेरि कमरेड प्रचण्ड जिन्दाबाद भनेर सुते। सांसदको कुरा गर्दैछु म, प्रतिनिधि सभाका। उठ्दा नउठ्दै केपी ओली जिन्दाबाद भनेर उठ्नुपर्ने अवस्था देख्नुभयो। कहीँ सिद्धान्त देख्नु भएको छ तपाईँले? यी सिद्धान्तबाट विचलित भए, नेकपा एमाले सिद्धान्तबाट विचलित भयो। नेकपा एमालेको प्रमुख पात्र नै सैद्धान्तिक रूपमा विचलित हुनुभयो भने आवाज उठाउनुभयो, डाक्टर भिम रावल निकालिनु भयो। बीपी कोइराला र किसुनजीले कोरेको बाटो नै तपाईँले छोडिदिनु भयो, माल्यार्पण मात्र गरिराख्नु भएको छ उनका फोटामा। तपाईँहरूलाई त माल्यार्पण गर्ने नैतिक अधिकार पनि छैन भनेर आवाज उठाए मैले नेपाली कङ्ग्रेसभित्र, त्यो पार्टीको मुखिया शेरबहादुर देउवाले मलाई निकालिदियो। यस्तै प्रताडनामा परेका सुदूरपश्चिममा कमरेड प्रचण्डको भाजनमा परेका त्यो पार्टीभित्रको केन्द्रीय नेतृत्वको हाम्रो मेरै जिल्लाको मेरै सहकर्मी साथी खगराजजी पनि हुनुहुन्छ। यस्ता धेरै मान्छे छन् त देशभरि। सिद्धान्त के? सिद्धान्त अहिले तपाईँको माओको नाम लिएर, लेनिनको नाम लिएर, तपाईँको चाहिँ यो के अरे स्टालिनको नाम लिएर, अब हाम्रा ती बितिसकेका नेताहरूका नाम मात्रै लिएर त्यही हो त सिद्धान्त। सिद्धान्त भनेको आज नेपाल र नेपालीको जुन अखण्ड सार्वभौम सत्ता थियो, त्यो माथि चौतर्फी आक्रमण भएको बेला त्यसका विरुद्धमा उठाउनु पर्ने हरेक नेपालीको कर्तव्य हो, त्यो नै हो सिद्धान्त। त्यसलाई प्रधान रूपमा, त्यसलाई म
तर खै त यहाँ त सिद्धान्त हरायो, सिद्धान्त सिद्धियो, कसले आवाज उठाउँछ? तपाईहरु जस्तो व्यक्ति निक्लिनु पर्ने छ।
भन्दैछु, त्यसलाई नै प्रधान मानेर आज यो देशका हरेक भूगोलका, हरेक जातका, हरेक पार्टीमा रहेका हरेक सच्चा स्वाभिमानी नेपालीले गोलबद्ध हुनुपर्ने आवश्यकता छ। यहाँ भिम रावल, कर्ण मल्ल, डाक्टर तारा जोशी, तपाईँ, म, अर्को मात्र होइन, यो आजको आवश्यकता हो। देशको भूगोल बेच्दै खुल्याम बेच्दैछन् त, बेचिराखेका छन् तपाईँ हामी जन्मेको माटो, त्यसका विरुद्ध बोल्नुपर्ने सिद्धान्त हो। नदी नाला बेचिराखेका छन् खुलेआम रूपमा, त्यसका विरुद्ध बोल्नुपर्ने सिद्धान्त हो। यहाँको प्रकृति बेचिराखेका छन्, धर्म बेचिराखेका छन्, संस्कार बेचिराखेका छन्, संस्कृति बेचिराखेका छन् खुलेआम रूपमा, त्यसका विरुद्ध बोल्नुपर्ने सिद्धान्त हो। आज नेपाललाई नेपाली भएर त बेचिराखेका छन्। गए महिना मात्र सबैभन्दा 85,000, 84,000 कि 85,000 गए होइन, नेपालीलाई विदेशी बनाएर बेचिराखेका छन् खुलेआम रूपमा, त्यसका विरुद्ध बोल्नुपर्ने सिद्धान्त हो। यिनी भोट माग्दै गर्दाखेरि जति रुपैयाँ किलो चामल थियो, तपाईँको चाहिँ धुलो थियो, पिठो थियो, नुन थियो, चिनी थियो, त्यसको 4 गुणा बढी बढिसक्यो महँगाइ, त्यसका विरुद्ध बोल्नुपर्ने सिद्धान्त हो। जुन ठाउँका तपाईँको हाम्रो, तपाईँले सुदूरपश्चिमको कुरा गर्नुभयो, पञ्चेश्वर 48 सालमा पनि पञ्चेश्वर बनाउँछु भन्थे, पश्चिम सेती बनाउँछु भन्थे, अपर कर्णाली बनाउँछु भन्थे। अहिले अब तपाईँको चाहिँ 84को निर्वाचन आउँदाखेरि निर्वाचनको बेला मात्र बन्ने, अघिपछि त्यो चाहिँ अघिपछि नबन्ने, त्यसलाई बनाउनु पर्छ यथाशीघ्र। हामी बनाउँछौँ अब चाहिँ, नभए यहीँका नेपाली जनताको पैसा उठाएर हामी बनाउँछौँ र बनाएर देखाउँछौँ हामी, र त्यो बिजुली बेचेर हामी यो सुदूरपश्चिम, यो नेपाल समृद्ध बनाउँछु भन्ने सिद्धान्त चाहिएको छ आज।
त्यो सिद्धान्त कसले बेचेर खायो?
अहिलेका प्रमुख दलका अहिलेका प्रमुख,
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका केपी शर्मा ओली, उहाँ नै सर्वेसर्वा हुनुभयो। अब
म उहाँहरू दुईटा मात्र भन्दैन, अहिलेका सत्तारूढ सत्ता निरन्तर सत्ता चलाइराखेका प्रमुख दलका प्रमुख मुखियाहरू यिन सबै शासक सामन्त हिजो शोषकका हिजो तानाशाहीका विरुद्धमा लड्नुभयो उहाँहरू, आज स्वयं तानाशाह हुनुभयो।
उहाँहरू मुखिया हुनुभयो।
हिजो शोषकका विरुद्धमा लड्नुभयो, आज स्वयं सामन्त भइसक्नु भएको छ। हिजो गरिबलाई धनीलाई देखाएर, गरिब आम नेपाली नागरिकलाई धनी मानिसलाई देखाएर यिनीहरूको लागि सबैभन्दा बढ्ता कर लगाउने हो र त्यो करबाट तपाईँहरूको जीवन समृद्ध बनाउने हो भन्यो। आज गरिबलाई कर लाउँदैछ, धनीलाई छुट दिँदैछ। त्यही कारणले यो देशको जति पनि राजनीतिक, आर्थिक, सामाजिक विकृति छ, यो विकृतिका उहाँहरू नायक हो। त्यो कारणले उनको यो देशका विरुद्धमा, जनताका विरुद्धमा, उनले मत हालेका मतदाताका विरुद्धमा जो उन काम गरिरहेका छन् त्यसका खिलाफमा बोल्ने आजको सिद्धान्त। शेरबहादुर देउवा सातौँ पटक डडेलधुराबाट जित्नुभयो। उहाँ सातौँ पटक निर्वाचन लड्दै गर्दाखेरि नै यो मुद्दा उठेको थियो। 64 सुदूरपश्चिम गरेको झन् झन्डै 200 करोड रुपियाँ खाएको छ यो शिवशिखर सहकारीले।
200 करोड
200 करोड रुपियाँ सुदूरपश्चिमको मात्रै, डडेलधुराको तसमध्येको 64 करोड रुपियाँ छ। जुन पटक पटक राज्यको निकायले त्यहाँका जुन के अरे ठगिएका के अरे नागरिकहरू छन्, दुध बेचेर आफू नखाएर, दही बेचेर, घिउ बेचेर, घिउ बेचेर यहाँ छन्, दाउरा बेचेर, खोलामा गिट्टी बालुवा कुटेर बेचेर, सुन्नुहोस्, साग बेचेर आफू नखाएर, होटलका भाँडा माझेर कमाएको पैसा 64 करोड रुपियाँ सुदूरपश्चिममा, जसमध्येका 99% मान्छे यिनी शेरबहादुर देउवालाई भोट दिएको छ।
घन्टौँ हिँडेर बाटो छैन।
उनी ठगिएको 3 वर्ष भइसक्यो, उनी निरन्तर सातौँ पटक जितेर सत्तामा छन्। अब मत हालेको 2 वर्षपछि डडेलधुरा जानुभयो, त्यहाँका पत्रकार साथीहरूले सोध्यो डडेलधुराका मान्छे पनि सहकारीबाट ठगिएका छन्, ए हो र? मलाई त यो थाहा पनि छैन। त्योभन्दा ठुलो अपमान के हुन्छ? के थाहा छ तपाईँलाई?
त्यो सरकारले भनेको छ फिर्ता गर्छौँ, सहकारी पीडितहरूका पैसा फिर्ता गर्छौँ अध्यादेश मार्फत।
सुन्नुहोस्, मैले एउटा उदाहरण दिएको, यहाँ सुन्नुहोस्,
अब त हेर्नुहोस्,
मैले एउटा उदाहरण दिएको, जहाँबाट 7 पटक जितेको जनप्रतिनिधि, त्यो पनि देशको सबैभन्दा ठुलो शक्तिशाली, सुन होइन, प्रधानमन्त्री बनाउने मान्छे, उहाँ राष्ट्रपति बनाउने मान्छे, यो देशका सबभन्दा धनी मानिसहरूलाई पार्टीका पदाधिकारी बनाउने मान्छे, यो देशका सबैभन्दा ठुला व्यापारीहरूलाई, माफियाहरूलाई, तस्करहरूलाई, जसले देश ठगिराखेका छन्, देशको राजस्व तिरिराखेका छैनन्, देशको राष्ट्रिय सम्पत्तिलाई दोहन गरिराखेका छन्, खुलेआम रूपमा खाइराखेका छन्, तिनको संरक्षक उहाँ।
प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ अझै।
उहाँ आफ्नो मतदाताका बिचमा पत्रकारहरूले सोद्धाखेरि डडेलधुराका 64 करोड रुपियाँ डडेलधुराका आम नागरिकको झन् झनै 10,000 नागरिकको पैसा खाएको छ, यो फिर्ता कहिले गराउन भन्दा यहाँका मान्छेको पनि सहकारीबाट ठगिएका छन् भन्छन्। त्योभन्दा ठुलो अपमान के हुन्छ? कति अन्ध हुनुहुन्छ। उहाँलाई चुनावको बेला मतदाता चुनावको बेला झुक्क्याउनुहुन्छ, मत माग्नु मैले अघि नै भने नै, पञ्चेश्वर बन्छ, पश्चिम सेती बन्छ, अपर कर्णाली बन्छ, देश त समृद्ध हुन्छ, सबभन्दा धनी कर्णाली र सुदूरपश्चिमका मान्छे हुन्छन् भनेर सपना देखाउनुहुन्छ। त्यसपछि यस्ता कुरा गर्नुहुन्छ। त्यो कारण यस्ता कुराका खिलाफमा बोल्ने सिद्धान्त चाहियो आज, ती पात्र चाहिए, त्यो नीति चाहिए, त्यो नेता चाहियो, त्यो नीति, त्यो
त यहाँ सिद्धान्तका नाममा पार्टी खोलेर, जस्तो मल्लजी पार्टी खोलेर यो सिद्धान्तको बारेमा बोल्ने पार्टीले खोलेर मात्रै सम्भव छ त? च्याउ जस्ता उम्रिएका पार्टीहरू त थुप्रै भए। अब नयाँ नयाँ पार्टी आउने, फेरि आफ्नो राजनीति रोटी सेक्ने, सांसद बन्ने, मन्त्री बन्ने, त्यही हो नि त नेपालको राजनीति।
विगत होइन यस्तो छ, तपाईँले भनेको कुरा पनि धेरै के भन्छ असत्य, गलत छैन, तर त्यो विगत पनि हेर्छन् नि मान्छे।
गलत छैन।
जस्तो तपाईँले आज डाक्टर भीम रावलसँगको भेटघाटको कुरा गर्नुभयो, मैले उहाँलाई भेटमै भने डाक्टर भीम रावल तपाईँको 46को परिवर्तन पश्चात निरन्तर र 51को निर्वाचन पश्चात संसदीय राजनीतिमा अस्तिसम्म निरन्तर हुनुहुन्छ। उहाँलाई कोही सक्छ? कसैको तागत छ यो उहाँलाई भ्रष्टाचारको मुद्दा लाउने? उहाँले फलानु ठाउँमा घुस खानुभयो, फलानु काण्डमा दस्खत गर्नुभयो, यो गर्नुभयो, त्यो सक्ने भए त उनलाई जेल हाल्थे, कहाँबाट पार्टीबाट निकाल्थे?
डाक्टर भीम रावललाई
त्यो आरोप लाउन सक्ने कहीँ आधार पाउनुहुन्छ तपाईँहरू? त्यो कारण त्यो निष्कलङ्कता सम्पत्ति होइन, त्यो निष्कलङ्कता ऐना होइन आम जनताको लागि, यी सत्ताका लागि मात्र। मैले अघि नै भने नि त, सत्ताका लागि राजनीति गर्ने भए त मैले तपाईँको नेपाली काङ्ग्रेसको मुखियाको गुणगान गाए पुग्थेँ, म सत्तैमा हुन्थेँ त। अथवा विरोध नगरे पनि पुग्ने, प्रशंसा नगरे पनि हुने, विरोध मात्र, विरोध भने उहाँले विरोध ठान्नुभयो, ए बाबा यो गलत हुँदैछ, यो गलत नगर्नुहोस् भनेर नभनिदिए पनि हुने। उहाँ सिद्धान्तबाट सिद्धान्त एकातिर पार्टी एकातिर चलाइराख्नु भएको छ भनेर नभनिदिए पनि हुने। मैले चुप लागेर बसे पनि सत्तैमा हुन्थ्यो त। डाक्टर भीम रावलले त्यो यो नेकपा एमालेको विधि विधान पद्धति अनुसार चलेन, यो देश यो पार्टीको नेतृत्व चाहिँ राष्ट्रवासीको हितमा हिँडिराखेको छैन भनेर नबोलिदिएको भए पनि उनी सत्तैमा हुन्थ्यो त। अनि यो चिजहरूले ऐना जस्तो देखाउँदैन नेपाली जनतालाई।
पार्टी नेतृत्वले जे गरेको छ सही गरेको छ भनिदिएको भए आज यो अवस्था आउँदैन थियो।
सही होइन, गलत होइन, अर्को ढङ्ग त्यो भने पनि उत्कृष्ट भइहाल्यो। पार्टी नेतृत्व, पार्टीका यिनी मुखियाहरूले ठालोहरूले गलत गरिराखेका छन् भनेर नबोलिदिए पनि सत्तैमा हुन्थ्यो त भीम रावल र कर्ण मल्लहरू, के हुन्थेनन्? यो कुरा कसैको अगाडि लुक्या छ र? अनि त्यो चिज त्यो होइन, यहाँ सुन्नुहोस्, त्यो चिजलाई हामीले जनतालाई विश्वास दिलाउने क्रियाकलाप, थप क्रियाकलाप हामीले अझ गर्नुपर्छ।
किन बोल्नुभयो तपाईँहरू त्यसो भए?
जस्तो मैले बीपी काङ्ग्रेसले किन रोजेँ त? तपाईँ आज बीपी काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर धेरै पटक आउनु भएको छ, आज पनि आउनुभयो, धन्यवाद। बीपी काङ्ग्रेसले किन रोजे त? बीपी काङ्ग्रेस निष्ठाको राजनीति बोकेका राजनीतिक कर्मीहरूले स्थापना गरेको र बीपी कोइरालाले गाउँको समृद्धि नै, गाउँको विकास नै नेपालको विकास हो भनेर कोरिएको बाटोबाट, सिद्धान्तबाट बीपी कोइरालाले व्याख्या गरेको समाजवाद, बीपी कोइरालाले कल्पना गरेको राष्ट्रियता, बीपी कोइरालाले कल्पना गरेको प्रजातन्त्र, यी तिनटै कुराबाट ओतप्रोत भएको नेतृत्व सुशीलमान शेरचन जो शहीदको छोरा हुनुहुन्छ, जो तत्कालीन पार्टीको नेतृत्वको अगाडि पार्टी चाहिँ अब पार्टीले बीपीको लाइन छोड्यो भनेर यो पार्टी जसले स्थापना गर्नुभयो, उहाँको नेतृत्व हुनाले म निसर्ता आउँ, म स्वतःस्फूर्त रूपमा आउँ नि त। तर दुर्भाग्य एउटा छ तपाईँले भने जस्तो, जुन निष्ठाको राजनीति जो राजनीतिक कर्मी गरिराखेको छ, जुन राजनीतिक दल छ, त्यो दलप्रति जनताको आकर्षण नबढ्नु यो दुर्भाग्य हो। र यो दुर्भाग्यले अब चाहिँ धेरै लामो समय लियो भने यो मुलुकको दुर्भाग्य हुन्छ, मुलुकका हरेक नागरिकको दुर्भाग्य हुन्छ। त्यो दुर्भाग्यबाट मुलुक र मुलुकवासी रोक्नुको लागि पनि अब हामी नयाँ ढङ्गले, फेरि कर्ण मल्ल एउटै होइन, सुशीलमान शेरचनको नेतृत्वमा रहेको बीपी काङ्ग्रेस, हामी सबै डाक्टर भीम रावलसँग तपाईँको चाहिँ दोस्रो चरण, तेस्रो चरण, चौथो चरणको कुराकानी भयो भने हामी
जान तयार हो तपाईँहरू?
जनस्तरमै यो जागरणको अभियानमा हामी सँगै जान सक्छौँ।
भनेको उहाँले बुधबार पार्टीको नयाँ घोषणा गर्दै हुनुहुन्छ।
त्यो पार्टीमा तपाईँ व्यक्तिगत रूपमा तपाईँ डाक्टर तारा जोशी आज जसले भेट्नुभयो, उहाँको गुनासा, उहाँका भनौँ न विचारहरू सुन्नुभयो, अब भोलि तपाईँहरू त्यहाँ जाने अवस्था सम्भावना के छ उहाँले खोलेको नयाँ पार्टीमा?
त्यो कुरा कहाँ जाने? मैले फेरि तपाईँलाई भने त्यो धेरै अगाडि धेरै पछाडि कुरा अहिले नै सोध्नु।
होइन, यो चरण त होला तपाईँहरूका छलफलका चरण,
तपाईँलाई पछाडि हुने घटनाका बारेमा अहिले मैले भन्दाखेरि ती भोलि पक्नुहोस् न, पछाडि हुने गर्ने कामका बारेमा तिनी कुराहरू मैले अहिले भन्दाखेरि भोलि असत्य भइदिए, तपाईँ र मेरो यो कुराकानीको कुनै गरिमा पनि रहेन।
आज बताइदिनुहोस् न जनताहरूलाई।
सुन्नुहोस्, एक अर्को सत्य नै भए पनि अहिले नै मैले भनिदिएँ भने भोलि के भन्ने, त्यतिखेर के भन्ने?
ए भनेको भोलिको लागि राखिरहँ भन्ने स्थिति
त्यो कारणले तपाईँ उहाँले पर्सि चाहिँ पत्रकार सम्मेलन राखेर धेरै कुरा नेपालको राजनीति, नेकपा एमालेको राजनीति, आफ्नो जीवनकालमा गरेका, जो मान्छेले आफ्नो जीवनको 50-52 वर्ष जुन पार्टीमा बितायो, जो मान्छेले पूर्ण रूपमा निष्कलङ्कित भएर आफ्नो जीवन राजनीतिक जीवन बचाएको छ, निष्कलङ्कित भएर कोही क्वेसन गर्न सक्छ? भिम रावल भ्रष्टाचारी हो, भ्रष्टाचार राष्ट्र विरोधी हो, भिम रावल नेपालको धर्म संस्कृति संस्कार विरोधी हो भने कोही क्वेसन गर्न सक्छ? सक्दैन नि त। बचाएर राख्दा राख्दै पनि त्यो पार्टीबाट निकालिनु पर्यो। पहिले उहाँले पत्रकार सम्मेलन गर्नुहुन्छ र त्यो पत्रकार सम्मेलनको दिन उहाँले के भन्नु सक्नुहोला भनेर मैले उहाँसँग एक आध घन्टा भेटेकै भरमा, होइन, भेटेकै भरमा तपाईँलाई आङ्कलन गरेर अनुमान गरेर भन्दाखेरि त त्यो उनीमाथि झन् अन्याय हुन्छ नि त। त्यो कारणले
भनेको उहाँलाई पार्टीबाट निकालिनु यो सही कि गलत?
त्यो नेकपा एमालेको पार्टी जीवनमा त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। त्यो एकदम 100% गलत नि।
तर पार्टीकै नेताहरू कतिपयले अन्य दुईजना सदस्यको हकमा यो गलत भयो, तर डाक्टर भिम रावलले पार्टीमै बस्ने, पार्टीकै गलत गतिविधिका विरुद्ध, पार्टीकै सही गतिविधिका विरुद्ध बोलिरहने, पार्टीकै विरुद्धमा बोल्ने, निर्वाचनमा सहयोग नगर्ने भन्ने किसिमका उहाँहरूले टीका टिप्पणी गरिरहनु भएको छ नि।
त्यो त उहाँहरूको जागिरी हुने बिचरा, उहाँले त्यो नगऱ्यो भने उहाँहरूले आफ्नो ड्युटी कसरी निर्वाह गर्नुहुन्छ? उहाँले त्यति नभने भने उहाँहरू पनि निकालिनुहुन्छ नि भोलि भिम रावल जस्तै। तपाईँले हामीले यति कुरा गरेनौँ अघि, त्यो उहाँहरूको जिम्मेवारी हो बिचरा, उहाँहरूको आफ्नो ड्युटी गरिराख्नु भएको छ। त्यो ड्युटी गरेन भने त उहाँ पनि भिम रावलकै पछाडि निकालिनुहुन्छ त।
अघि यहाँले भने जस्तो अब बीपी काङ्ग्रेस को नेतृत्वले वा एउटा टिमले नै भिम रावलको अभियानलाई सहयोग गर्छ, हामी जान्छौँ अभियान, त्यो कस्तो अभियान हो, त्यो केमा तपाईँहरूको समर्थन हुन्छ?
हाम्रो मैले भने मैले अघि नै भने तपाईँको नेपाल र नेपालीको पक्षमा डाक्टर भिम रावललेसँग हाम्रो, मैले अघि नै भने यो पहिलो चरणको संवाद भएको छ जुन सौहार्दपूर्ण ढङ्ग भएको छ।
होइन, कस्ता कस्ता एजेन्डा, कस्ता कस्ता मुद्दामा तपाईँहरूले सहयोग गर्नुहुन्छ?
म भन्दैछु, म भन्दै नेपाल र नेपालीलाई प्रधान राखेर नेपाली जुन कारण आज महँगाइबाट ग्रसित छन्, बेरोजगारीबाट ग्रसित छन्, किसान मल पाइराखेका छैनन्, उखु किसान आफूले बेचेको उखुको पैसा पाइराखेका छैनन्, सहकारीमा बैङ्कमा राखेको निक्षेप चाहिँ फिर्ता पाइराखेको छैनन्। तपाईँले मत हाल्दाखेरि त यस्तो गर्छु भन्नुभएको थियो, अहिले के गरिराख्नु भएको छ भने उल्टा थुनिनुपर्ने अवस्था छ मतदाताको। भूगोल मिचिराखेको छ, दक्षिणबाट मात्र होइन, पूर्व पश्चिमबाट मात्र होइन, उत्तरबाट पनि। सरकार मौन छ। यो देशमा सरकार छ कि छैन? संसारका सारा तपाईँको यो के अरे जति पनि शक्ति केन्द्र छन् संसारभरिका, उनीहरूको खेल्ने राजनीतिक आखाडा भएको छ यो। योभन्दा दुर्बल अवस्था हाम्रो देशको कहिले हुन्छ? यी सबै दुर्बलताका विरुद्धमा उभिने कुरा नै एउटै मन्त्र भयो भनेपछि बीपी काङ्ग्रेसको एउटा समूह होइन, बीपी काङ्ग्रेसको सिङ्गो नेतृत्व सुशीलमान शेरचनको नेतृत्वमा डाक्टर भिम रावल सहित हामी सँगै जनताका बिचमा जान सक्छौँ। मैले यति मात्र भने।
अब उहाँले कस्तो पार्टी खोल्नुहुन्छ होला?
त्यसपछि कुरा
त्यसो भए उहाँले कस्तो पार्टी खोल्नुहुन्छ होला भन्ने आकलनमा अहिले धेरैलाई चासोको विषय पनि छ। अब क्षेत्रगत रूपमा सुरुवात मैले भने सुदूरपश्चिमबाटै उदाउने जस्तो अहिले नागरिक उन्मुक्ति पार्टी देखिएको छ। मधेसमा पनि थुप्रै दलहरू, मधेस शक्ति दलहरू पनि छन्। उहाँको पार्टी कस्तो हुन्छ होला अथवा उहाँले कस्तो अब विचारधारालाई अगाडि बढाउनुहुन्छ होला भन्ने के आकलन गर्नुभयो? छलफलमा केही भयो त्यस्तो?
त्यस्तो भएन। मैले यति मात्र अघि मैले भनिसकेँ, एउटै कुरा 3-4 पट्टि रिपिट।
होइन, उहाँ कसरी अब जानुहुन्छ होला?
मैले अघि नै भने उहाँ बहुत जिम्मेवारपूर्ण ढङ्गले उहाँ उत्साहित हुनुहुन्छ।
तपाईँले भन्दा मैले उत्साहित हुनुहुन्छ अहिले।
मैले फेरि भने चौथो पटक जिम्मेवारपूर्ण ढङ्गले उहाँ उत्साहित हुनुहुन्छ र त्यो उत्साहका साथ उहाँ सबैसँग सरसल्लाह गर्ने क्रममा नै हामीले पनि भेट्यौँ र त्यो उत्साहलाई लिएर उहाँ चाहिँ देश दौडामा जानुभयो, सबै साथीहरूलाई मन मिल्ने तन मिल्ने सबै साथीहरूलाई जानुभयो भने त्यसले केही न केही परिणाममा ल्याउँछ र अहिलेको विकृतिका विरुद्धमा त्यो एउटा नयाँ चुनौती चाहिँ खडा हुन्छ।
भनेको त्यो उत्साहलाई तपाईँले पनि उत्साहको रूपमा लिनु भएको छ?
बिल्कुल
आम नागरिकले त्यो उत्साहलाई अझ उत्सवका रूपमा लिन्छन् भन्ने विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु म। तपाईँलाई फेरि एउटा उ गराउँछु यसमा।
आम
अहिलेको माननीय मुख्यमन्त्री, अहिलेको माननीय गृहमन्त्री रमेश लेखकज्यूले उहाँ प्रतिपक्षको संसद, प्रतिपक्षको बेन्चबाट अस्ति भर्खर उहाँ सरकारमा जानुभन्दा अगाडि बोल्नु भएको कुरा मैले फेरि स्मरण गराएँ। उहाँले कमरेड प्रचण्ड तत्कालीन सम्मानीय प्रधानमन्त्रीलाई इङ्गित गरेर बोल्नु भएको थियो। कमरेड प्रचण्ड कहिले हामीसँग मिल्नुहुन्छ एमालेलाई धोका दिनुहुन्छ, कहिले एमालेसँग मिल्नुहुन्छ हामीलाई धोका दिनुहुन्छ, एक दिन धोकै दिने दिने एक ठाउँमा उभियो भने तपाईँको हालत के होला भनेर। म त्यही चिज यी ठुला पार्टीका शासकहरूलाई र यी ठुला पार्टीका मुखियाहरूलाई के आग्रह गर्न चाहन्छु, के चुनौती दिन चाहन्छु भने एक दिन देशभरि यिन ठुला पार्टीका मुखियाहरूले आफ्ना पार्टीभित्रका सच्चा आवाज उठाउने, सैद्धान्तिक रूपमा आवाज उठाउने, देश र देशवासीको रूपमा आवाज उठाउने मानिसहरूलाई डाक्टर भिम रावल जस्तै कत्ल्याम जो गरेका छन् सबले, शेरबहादुर देउवा, केपी ओलीदेखि लिएर रवि लामिछानेसम्मले गरेका छन्, यी निकालिएका मानिसहरू, यी राजनीतिक रूपमा कत्ल्याम भएका मानिसहरू एक ठाउँमा उभिए भने यिनीहरूको के हालत होला?
संसदको रोस्टमबाट
त्यो उत्साहले त्यो अवस्था ल्याउन सक्छ। तपाईँले जो उत्साह कुरा गर्नुभयो,
उभिने अवस्था छ, त्यो त हामीले पाउँदैनौँ, देख्दैनौँ।
हेर्दै जानुहोस् न,
आफ्नै यहाँ त रोटी सेक्ने, कसले मन्त्री बन्ने, को सांसद बन्ने भन्ने दौडमा।
त्यो अवस्थामा हुँदैन अब चाहिँ, त्यो भिन्न अवस्थाबाट जान्छ, हेर्दै जानुहोस् न।
यद्यपि डाक्टर भिम रावलको हकमा त्यो
आजै सबै कुरा मैले हुन्छ भनिदिएँ, भोलि गलत ठहरियो भने मैले फेरि तपाईँलाई दोस्रो पटक भने तपाईँको र मेरो बिचको यो संवादको गरिमा नै रहेन। आजको जे कुरा आजको यति कुरा गर्नु न, अरू कुरा भोलि पर्सि उहाँको पत्रकार सम्मेलन हुन्छ, त्यसपछि सोध्नु होला नि, अनि उहाँको कुरा यस्तो आयो, तपाईँको कुरा यस्तो आयो भनेर त्यसपछि सोध्नु होला नि।
भनेको अहिले जो सरकारको गतिविधिलाई लिएर केपी शर्मा ओली नेतृत्वको सरकार, दुई ठुला दलहरू एक ठाउँमा आए, अब त विकल्प पनि के छ भन्ने, जस्तो दुई ठुला दल पनि एक ठाउँमा आउँदा पनि काम भएन भने विकल्प के छ?
उहाँहरू यसो सुन्नु, यो कुरा यो कुरा यसको छोटो कुरा सुन्नु, उहाँहरूलाई आदरपूर्वक कुरा गरे पनि, प्रेमपूर्वक कुरा गरे पनि, घृणापूर्वक कुरा गरे पनि, विरोधपूर्वक कुरा गरे पनि, समर्थनपूर्वक कुरा गरे पनि, उहाँहरू यो नगरेको भए जेल जाँदै हुनुहुन्थ्यो।
6 महिना हुन थाल्यो,
उहाँहरूको राजनीतिक जीवन र उहाँहरूले नेतृत्व गरेको पार्टीको राजनीतिक जीवन लगभग समाप्तिको दिशामा जाँदै थियो। त्यो कारण त्यो नमिलेको त्यो कारणले उहाँले सरकार बनाउनु भयो।
नमिलेको भए
अरू के गर्नु भएको छ? 6 महिना भइसक्यो त के गर्नु भएको छ? कुनै पीडामा पाएको नागरिकले, 6वटा नागरिकले पाए, महिनाको एउटा नागरिकले यो पीडाबाट मुक्त भयो भनेर पायो। त्यो उहाँ के अरे तपाईँको चाहिँ उसमा इजरायल र उसको लडाइँमा बन्धक भएको हाम्रो के अरे नागरिक के समथिङ के जोशी, विपिन जोशीलाई छुट्याउन सक्नुभयो उहाँले?
विपिन
रसिया र युक्रेनको लडाइँमा फसिराखेका दिनदिनै मान्छे मरिराखेका घटनाहरू उनलाई बाहिर निकाल्न सक्नुभयो?
खै त्यहाँ त परराष्ट्र मन्त्री आफै जानुभयो भन्ने चर्चा भयो, एनपी साउथ परराष्ट्र मन्त्री हुँदाखेरि।
म पक्नु होइन, त्यो कुरा नजाउँ, नै सक्नुभयो उहाँहरूले भने महँगाई तल ल्याउन सक्नुभयो? भूराजनीतिको चपेटामा उहाँहरू भइसकेपछि त झन् झन् धसिएको देखिन लाग्छ नि त। आज सम्मानित भएका देखिराख्नु भएको छ, भोलि पूर्ण अपमानित भएर देखिराख्नु भएको छ। यही हो उहाँहरूको उपलब्धि। त्यो कारणले यसका बारेमा उहाँहरूबाट केही होला नयाँ चिज भनेर हामी अझ कल्पना गरिराखेका छौँ। उनकै पार्टीका साथीहरू कल्पना गरिराखेका छन्, उनलाई मतदान दिने मतदाताहरू कल्पना गरिराखेका छन् भने त्यो कल्पना कोरो कल्पना हो। भोलि एकदमै हतोत्साहित हुने, निरुत्साहित हुने कल्पना हो।
भनेको यो सरकारको आयुको पनि चर्चा भइरहेको छ। अब के छ, सरकार विपक्षीहरूले भनिरहेछन् यो सरकार आफै ढल्छ, हामी सरकारमा जानुपर्ने अवस्था छैन, सरकार आफै ढल्छ भन्नु हुँदाखेरि विदेशी नीतिमा पनि अहिले विशेषतः भारत र चीनलाई नै रिझाउने गरी प्रधानमन्त्री जो अगाडि अग्रसर हुनुभयो, यद्यपि भारत भ्रमणको विषय चर्चा त्यो सेलाउने अवस्था आयो। यसलाई हेर्दाखेरि सरकारको आयुको चर्चा हेर्दा अब सरकार ढल्ने अवस्था पुगेको हो। तारन्तार कांग्रेसका नेताहरू
त्यो त संसदभित्रको गणित हेर्दाखेरि उहाँहरू दुईजना मिल्दाखेरिसम्म त्यो दुईजनाको सरकार न हो। ओली र देउबा दुईटा मुखियाको सरकार हो। त्यो नेकपा एमाले र पूर्ण रूपमा नेपाली काङ्ग्रेसको सरकार पनि होइन नि, त्यो पछि उहाँले बनाउनु भयो। दुईजना मुखिया मिल्दासम्म दलका नेताहरू विद्रोह गर्ने अवस्था भएन, बिचरा प्रतिनिधि सभाका सदस्यहरू, त्यो त रहिरहन्छ। अब रह्यो भूराजनीतिको कुराहरू, भूराजनीति त प्रष्ट रूपमा छन्। यिनले जब जुन दिन म धेरै अगाडिदेखि भन्दै आएको थिएँ, म नेपाली कङ्ग्रेसमा हुँदै गर्दाखेरि यी कुराहरू उठान गर्दै आएको थिएँ, नेपालका नेताहरूले हाम्रो सबैभन्दा नजिकको र असल छिमेक त भारत नै हो नि। भारतका के गतिविधिका कारणहरूले अथवा हामीले चित्त दुखाउनु पर्ने, हामीले उनका न्यास्रो हुनुपर्ने, हामीले शिर झुकाउनु पर्ने अवस्था देखिन्छ। तर त्यो अवस्थाको सिर्जना पनि यी नेताहरूले गरेका हुन्। यिनी अहिलेका नेताहरूले यिनले यति चाकडी गर्छन्, गरिदिए, उनको यति चाकडी गरिदिए कि उनको भान्सेको चाकडी गर्ने यिनीहरू, उनको ड्राइभरको चाकडी गर्ने, उनको सुरक्षा गार्डको चाकडी गर्ने, उनको निजी सचिवको चाकडी गर्ने, यो देशका यी नेता हुँ बनाउँदाहरू। त्यो कारणले उनीहरूले हेपे यिनको
सार्वभौम सत्ता सम्पन्न देशका नेताहरू अब चाकरीमा लागे, त्यो पनि ड्राइभरको।
मैले भनिसकेँ त, मैले आफ्नो आँखाले देखेको छु, आफ्नो आँखाले। भने उनले यो देशका यो जनताका जनप्रतिनिधि भएर तीनतिर खुला सिमाना छोएको हाम्रो भेष भाषा धर्म संस्कृति सबै चिज मिल्ने, हामी लगभग लगभग हाम्रो जीवन, हाम्रो समाज, सामाजिक जीवन, आर्थिक जीवन नै तपाईँको चाहिँ आधाभन्दा बढ्ता निर्भर छ भारतमा। उनीसँग खुला कुरा गरेर मेरो देशको सार्वभौम सत्ता, मेरो देशको स्वाभिमान नगिर्ने गरिकन तपाईँको चाहना के हो उहाँहरूलाई सोधे हुन्थ्यो उहाँको सरकार प्रमुखलाई। र मेरो आवश्यकता यो हो, मेरो आवश्यकता अनुसार मेरो नेपाल र नेपाली जनताका लागि तपाईँहरूले के के गरिदिन सक्नुहुन्छ अनुदानमा, सहयोगमा, के हामीले ऋण लिनुपर्ने हो, जे सक्नुहुन्छ तपाईँहरूले गरिदिनु पर्यो। र त्यसपछि नगर्नेको सहयोग हामी चाहिँ चिनलाई भन्छौँ, त्यसपछि सिधा चिन जानु पर्यो हामीले। बाँकी चिज चिनले गरिदियो भने हाम्रो सिद्धियो।
हाम्रा दुवै छिमेकी राष्ट्र
हामीलाई किन अर्को संसार चाहियो? अर्को संसारसँग बेजिङ र दिल्लीले कुरा गरी भइहाल्यो नि, हामीलाई किन चाहियो अर्को संसार? अब यिन त यो चागाडीको लागि यिनलाई तर्साउनलाई उहाँ वासिङटन डिसी पुग्ने, युरोपमा पुग्ने, दलाली गर्नलाई मात्र, यिनलाई दिल्लीको र बेजिङको एजेन्ट भएर मात्र पुगेन, यिनी एजेन्ट हुन दौडिराखेका छन्, नेपाल र नेपाली बनाउन थोरै दौडिराखेका छन्। हो, यही दुर्भाग्य, यो दुर्भाग्य जुन निम्ताउँदै हुनुहुन्छ उहाँहरू, त्यो चपेटाबाट उहाँ पनि बाहिर जानुहुन्न। उहाँहरू कति भागेर बस्नु, त्यस्तो अवस्था नहोस् कि उहाँहरू भाग्नलाई पनि समय नपाउने,
आउँछ, त्यस्तो समय आउने।
त्यस्तो समय पनि आउन सक्छ। जसको एजेन्ट भएर काम गर्दाखेरि त्यो एजेन्टको मालिकको चाहना अनुसार काम भएन भने त उनै दुश्मन भइहाल्छ त। मालिकको सबैभन्दा ठुलो दुश्मन तारामा त उही हुन्छ त। यिनी कस कसको एक मान्छे कै कैको एजेन्ट हुने त यिनीहरू। त्यो कारणले यो एजेन्ट नभइकन खुला रूपमा नेपालको सच्चा जनप्रतिनिधिको हिसाबले, नेपालको प्रतिनिधित्व गर्ने हिसाबले पहिलो कुरा दिल्लीसँग गर्न सकेर त्यसपछि दिल्लीलाई नै जानकारी गरेर बेजिङसँग कुरा गर्यो भने नेपालको समृद्धिको बाटो अगाडि बढ्छ, नत्र बढ्दैन। त्यो सम्भावना यिनबाट देखिन्न। किनभने मैले अघि नै भने यिनी सबैको एजेन्ट, एकै मानिस, एकै मुखिया, सबै शक्ति केन्द्रको के अरे एजेन्ट हुनुको लागि यिनीहरू लालायित छन्, त्यो रेसमा छन् त अनि देश बन्छ।
अहिले रवि लामिछानेको केसको विषय अब अदालती प्रक्रियामा छ, त्यता छोडिदिउँ। तर पनि सरकारलाई आरोप के लाग्यो भने भनेको आम नागरिकको गुनासो प्रतिशोधको राजनीति सरकारले सुरु गर्यो, कानुन रवि लामिछानेमाथि नै अझ बढी लगाइयो भनिरहँदाखेरि तपाईँले चाहिँ के सोच्नुभयो, के हेर्नुभयो यत्रो?
म यसमा छोटो टिप्पणी छ मेरो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष, पूर्व गृहमन्त्री माथि जुन अहिले मुद्दा लगाइएको छ, यद्यपि त्यसका प्रशस्त आधारहरू होलान् नहोलान् भोलि अदालतले निर्णय गर्ला, त्यो देखिएको कुरा पनि म कुनै टिप्पणी गर्न चाहन्न। तर बिल्कुल प्रतिशोधको बीचबाट, राजनीतिक प्रतिशोधको बीचबाट गरेको देखिन्छ, नम्बर 1। नम्बर 2, उनले गरेको गल्ती भनेको उनले यो निर्वाचनको लगत्तै पनि मैले मिडियामा भएको थिएँ, मलाई लाखौँ मान्छेले गाली गरेको थिए। सुन्नुहोस्, यो अस्तिको निर्वाचन लगत्तै उनको गरेको गल्ती भनेको रवि लामिछाने र त्यो दलले गरेको गल्ती भनेको उनले सत्तामा जानु थिएन, नम्बर 1 गल्ती। सत्तामा गइसकेपछि सत्ता लोलुप हुन्थेन, नम्बर 2 गल्ती। सत्ता लोलुप भइसकेपछि उहाँले चाहिँ म फाइल खोल्दैछु, आज योलाई थुनिदिन्छु, भोलि योलाई थुनिदिन्छु भन्ने थुन्ने कसैलाई नै, त्यो खोलेका फाइल कार्यान्वयन नगर्न सक्नु उनको तेस्रो गल्ती। यो तिनवटा गल्ती हो मेरो।
बेचन झालाई पक्राउ गरेकै कारण, भुटानी शरणार्थीको बिन्दुमा पुगेकै कारण भनेर त उहाँले भन्नुभयो नि त।
ठिक छ, मैले भने नि त अधुरो भयो नि त, अधुरो भयो नि त, त्यसलाई पूर्णता दिएको भए जनस्तरको राजनीतिले अर्कै पाटो लिन्थ्यो होला नि।
बेचन झा त पक्राउ परे भनेको सुरुवात गरे, तर त्यसलाई बिन्दुमा पुर्याउन सकेनन्।
मैले यति मात्र भने, उहाँले सत्तामा जानु ठुलो गल्ती, गइसकेपछि सत्ता लिप्सा जस्तो देखिनु अर्को गल्ती, तेस्रो दोस्रो गल्ती, तेस्रो गल्ती भने फाइल म खोल्दैछु अब सबै जान्छन् भनेर त्यो जिम्मेवारीबाट भन्ने, तर पूर्ण रूपमा जसलाई त्यो कानुनी कटघरामा ल्याउनु पर्ने त्यसलाई नल्याउनु तेस्रो गल्ती। त्यो कारणले यिनी राजनीतिक प्रतिशोधको बिचबाट उनलाई मुद्दा लगाए।
अब यो प्रतिशोधको राजनीतिको बिन्दु कहाँ कहाँ पुग्छ होला?
अब त्यो त अहिले त अदालतमा गइसक्यो हुनाले अब अदालतले जे निर्णय गर्छ।
होइन, अन्य राजनीतिक दलहरूमा अब आइसके पछाडि यो त सुरुवात भयो नि, अब अन्य दलहरूलाई पनि यो हुन्छ होला। भोलि रवि लामिछाने आइहाल्यो भने फेरि
जस्तो सम्पत्ति सुदृढीकरण रवि लामिछानेको मात्र किन नहुने त? सम्पत्ति सुदृढीकरण शेरबहादुर देउवा किन नगर्ने? हिजो भएका प्रधानमन्त्री मन्त्रीहरूको किन नगर्ने? उच्च प्रशासकहरूको किन नगर्ने?
अब बहस सुरु भयो,
न्याय क्षेत्रका उच्च पदाधिकारीहरू किन नगर्ने? सुरक्षा निकायका उच्च पदाधिकारीहरू किन नगर्ने? मेरो पनि गर्ने, किन नगर्ने? अरूलाई नलाग्ने सम्पत्ति शुद्धिकरण, रवि लामिछानेलाई मात्र सम्पत्ति शुद्धिकरण लाग्ने? उहाँहरू भन्नु सक्नुहुन्छ जसले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइराख्नु भएको छ, मैले मेरो सम्पत्ति माथि मतलब यो राज्यको यो के अरे आधिकारिक निकायले छानबिन गरेकन उसलाई म पूर्ण रूपमा चाहिँ आम नेपाली जनतालाई चाहिँ के अरे उ गर्नको लागि के अरे सार्वजनिक गर्नको लागि म अनुरोध गर्दछु भन्नु सक्छ?
छानबिन गरौँ।
जुन नेताले, जुन सांसदले, जुन मन्त्रीले, जो प्रधानमन्त्री भएका मान्छे जसले आफ्नो सम्पत्ति विवरण तपाईँको चाहिँ के अरे मन्त्री परिषदको कार्यालयमा नबुझाएर 5-5 हजार रुपियाँ दण्ड जरिमाना तिर्दैछन्, अनि तिनको सम्पत्ति शुद्धिकरण नलाग्ने तिनको? त्यो त बहसको विषय भने त्यो त हुन्छ हुन्छ। अब
चन्द्र भण्डारी कांग्रेसकै नेताले भन्नुभयो सम्पत्ति शुद्धिकरणको मुद्दा अब जिल्ला जिल्लाबाट जसको जहाँबाट पनि चलाउने हो भने बाँकी कोही रहन्छ र भनेर प्रश्न गरिरहँदाखेरि अवस्था आयो होइन। अब संसदमा रहेका स्थानीय तहदेखि सङ्घ सरकारमा रहेका बाँकी रहने अवस्था देख्नुहुन्छ?
डाक्टर चन्द्र भण्डारी जतिको उहाँले जीवन दोस्रो पाउनुभयो, उहाँ जतिको नेताले सम्पत्ति शुद्धिकरण मेरो पार्टीको सभापति शेरबहादुर देउवाबाट सुरु हुनुपर्छ भन्ने हिम्मत राख्नुपर्ने, त्यो सक्नु भएन। बाँकी उनले भनेको कुरा ठिक हो, उहाँबाट मैले त्यो अपेक्षा गर्छु, उहाँ जतिको मान्छेबाट। त्यो सक्नु भएन नि त उहाँले पनि
तर आवाज उठाइरहनु भएको छ नि त उहाँले आम जनजीविकाका सवालमा, नागरिकका सवालमा।
उठाइराख्नु भएको। अरू मैले अघि नै भने त बाँकी सत्य भन्नुभयो त, त्यो किन, त्यो कसले रोकेको छ त डाक्टर चन्द्र भण्डारीलाई? प्रजातन्त्रको लागि 16-17 वर्षको उमेरदेखि लागेको डाक्टर चन्द्र भण्डारीलाई जसले नयाँ जीवन पाउनु भएको छ भगवानको कृपाले, नयाँ जीवन दोस्रो जीवन हो नि त, उहाँलाई कसले रोकेको छ त? मेरो सभापति श्रद्धेय शेरबहादुर देउवाको परिवार, उहाँ र उहाँको परिवारबाट पहिले सम्पत्ति, उहाँको सम्पत्ति छानबिन हुनुपर्छ, म यो राज्यबाट माग गर्छु भनेर किन भन्नु सक्नु भएन? यो मेरो आग्रह हो उहाँलाई। अरू बाँकी ठिकै भन्नुभयो भने नि त मैले पनि त्यो किन भन्नु सक्नु? कसले रोक्यो त? किन रोक्यो? किन रोकिनु भयो? के को डर छ? प्रजातन्त्रका लागि, बहुदलीय व्यवस्था लागि 15-16 वर्षको उमेरमा पञ्चायतकालमा थुनिएको डाक्टर चन्द्र भण्डारी जसले नयाँ जीवन पाउन आएको छ, उसलाई किन रोक्यो त? म डाक्टर भिम रावल हुन सक्छु कि फेरि म पनि डर हो। भिम रावलले डर मानेन, कर्ण मल्लले डर मानेन।
भनेको पार्टीको आन्तरिक लोकतन्त्र प्रजातन्त्र किन अब यो अवस्थामा पुग्यो? जसले नेतृत्व पनि अब देशकै नेतृत्व गरिरहेका पार्टीहरू पनि पार्टीभित्र आन्तरिक प्रजातन्त्र लोकतन्त्रमाथि नै अब निरङ्कुशता लाद्न खोजे कि भोलि त्यसले नेतृत्व गरेको सरकारले आम नागरिकमा पनि त त्यो हकमा हुन सक्छ कि भन्ने प्रसङ्ग प्रश्न उठ्न सक्छ। यो किन यो लोकतन्त्रलाई पार्टीभित्रै यस्तो निरङ्कुश गर्न थालियो?
लोकतन्त्र कहाँ छ?
छैन।
सिडिओ अफिसमा छ, प्रहरी कार्यालयमा छ, अदालतमा छ, मल पाउने ठाउँमा छ, खाद्य पाउने ठाउँमा छ, बिउ पाउने ठाउँमा छ, नाकाहरूमा छ, एयरपोर्टमा छ, श्रम कार्यालयमा छ, पासपोर्ट बनाउने ठाउँमा छ, नागरिकता बनाउने ठाउँमा छ। 5 लाख मान्छेले लाइसेन्स पाएको, मेरो छोरीले शुद्ध पाएको छ नि, पास भएको मान्छे, मेरो छोरा र छोरीले लाइसेन्स पाउने ठाउँमा छ। कहाँ छ लोकतन्त्र? जुन संरचनाहरू छन् तपाईँको चाहिँ, जुन संरचनाहरू छन् देशका थायी संरचना, त्यो भित्र जागिर खाइराखेका राष्ट्रसेवकहरूको योग्यता पुग्दै गर्दाखेरि प्रमोसन हुने ठाउँमा लोकतन्त्र छ, सरुवा हुने ठाउँमा लोकतन्त्र छ। कहाँ छ लोकतन्त्र?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र
यो देशको लोकतन्त्र भनेको प्रमुख दलका प्रमुख नायक, खलनायकहरू, मुखियाहरूले जे भन्यो त्यसलाई लोकतन्त्र मानिदिने हो। तपाईँ हामीले भने लोकतन्त्र छ, न त कहाँ छ त लोकतन्त्र? जुन देशको संसदभित्र चलिराखेको छ त्यो संसद बाहिर प्रेम आचार्य होइनन्, एउटा युवक आत्मदाह गर्छ, त्यो संसदले त्यो प्रेम आचार्यले किन आत्मदाह गर्यो भनेर कमिटी बनायो? उसको अवस्था के छ, उसको घर परिवारको अवस्था के छ, उसको आर्थिक अवस्था के छ भनेर कुन यो सरकारले कहीँ छानबिन गर्यो? उसको घर परिवारलाई केही राहत दियो? तपाईँ समाचार सुन्नुभयो कहीँ? निर्मला पन्तलाई न्याय दिन्छु भनेर अहिलेको राष्ट्र जसलाई चाह्यो राष्ट्रपति बनाउन सक्ने, जसलाई चाह्यो प्रधानमन्त्री बनाउन सक्ने मानिस नै त्यसपछि दुईचोटि प्रधानमन्त्री भए शेरबहादुर देउवा। उनकै कार्यकर्ता त्यही आन्दोलनमा सरिक माननीय गृहमन्त्री रमेश लेखकजी हुनुहुन्थ्यो। आन्दोलनमा
जसले हिजो न्याय दिन्छु
प्रमुख अतिथि शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँको नेता, सुन्नुहोस्, अनि उहाँ पनि त्यसको वक्ता हुनुहुन्थ्यो। उहाँ स्वयं गृहमन्त्री हुनुभयो त अहिले त्यसले न्याय पाएको छ? कहाँ छ लोकतन्त्र? उनले जे बोले त्यसलाई मानिदिने हो भने यो देशका सामन्त शासकहरूले जे उहाँहरूले बोलिदिनु भयो त्यसलाई हामीले मानिदिने हो, ताली बजाइदिने हो, लाइक गरिदिने, कमेन्ट गरिदिने, उनका बारेमा प्रशंसा गरिदिने हो भने त्यो चाहिँ लोकतन्त्र, त्यो बाहेक छ कहीँ लोकतन्त्र? ल दुर्गा प्रसाईलाई थुन्यो, त्यो अहिलेको सम्मानीय प्रधानमन्त्रीलाई 32 अरब कति यो कम्बोडियामा कहाँ राख्यो भनेर थुन्यो, ठिक त्यही भनाइको आधारमा।
भनेको अन्तिममा
अनि त्यो राखेको होइन भनेर यो नेपाल हाम्रो देशको हाम्रो पनि प्रधानमन्त्री हो नि।
राष्ट्रकै प्रधानमन्त्री
तपाईँले भीमरावलको कुरा गर्नुभयो, भीम रावललाई उनले पार्टीको सदस्यताबाट निकाले, तर यो देशको भीम रावल, डाक्टर भीम रावल जसलाई उहाँले पार्टी सदस्यताबाट निकाल्नुभयो, उनको प्रधानमन्त्री पनि त केपी ओली हो नि त। जसलाई थुन्यो त्यो दुर्गा प्रसाई भन्ने सामाजिक व्यक्तित्व, उनको प्रधानमन्त्री पनि त केपी ओली हो नि। अनि उनलाई लागेको आरोप यो निराधार हो भनेर नेपाल सरकारले केही विज्ञप्ति निकालेको प्रमाणसहित देख्नुभयो? यही हो प्रजातन्त्र, लोकतन्त्र भनेको। प्रश्न उठ्यो भने थुनिदिने, प्रश्न उठायो भने यो होइन है, यो गलत प्रश्न उठाएको हो यो फलाना मान्छेले भनेर त्यसको चाहिँ नेपाली जनतालाई जानकारी नगराउनु पर्ने, नेपाली जनताले जानकारी नपाउनु पर्ने, यही हो लोकतन्त्र।
गर्नुभयो त उहाँहरूले दरबार मार्गबाट यो त खण्डनै गर्न नमिल्ने विषय हो, यस्ता कुरामा पनि खण्डन गर्ने हो, अमेरिकाका बैङ्कका आधा पैसा मेरै भए भनिदिए हुन्छ नि आरोपका लागि भनेर भन्नुभयो नि त।
उहाँ अनि यसो छ, आधिकारिक रूपमा आउनु पर्यो नि, आधिकारिक रूपमा आउनु परेन। अब दल त यस्ता भइसक्यो, यहाँ सुन्नुहोस्, अब दल यो तपाईँले भन्नुभयो दरबार मार्गमा आमसभा गर्नुपर्ने 5-6 हजार सुरक्षाकर्मीको बिचमा यो अवस्थामा त पुगिसक्यो उहाँ। शेरबहादुर देउवा त्यो उचाइमा पुगेको व्यक्तित्व, उहाँ सातौँ पटक भोट हालेर 2 वर्षपछि डडेलधुरा जानुभयो। आफू जानुभन्दा अगाडि लगभग लगभग हजारौँको सङ्ख्यामा पहिले प्रहरी पठाएर आधा सिभिलमा आधा वर्दीमा डडेलधुरामा अस्ति भर्खर उग्रतारा र बणालको मेला हेर्न जानुभयो उहाँ। मेरो विरुद्धमा कोही ढुङ्गा हान्छन् कि कोही काला, कसै केही कार्यक्रम थिएन त्यहाँ, कसको हिम्मत गरे बीपी काङ्ग्रेसले गर्ने हो? सुन्नुहोस्, हाम्रो त्यो मैले आफै जानकारी गराएको छु सुरक्षा निकायलाई, हाम्रो कुनै कार्यक्रमै छैन। उहाँ यो 82 वर्षको उमेरमा त्यो पनि जात हेर्न आउँदै हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ उहाँहरू। यहाँ सुन्नुहोस्
भनेको अब अन्तिममा मेरो एउटा प्रश्न, अहिले पुष्पकमल दाहाल प्रचण्डले पनि अब माओवादीले 64 अब 84मा दोहोऱ्याउँछ, बहुमत ल्याएर आउँछ, एक्लै चुनाव लड्छ भनेर जिल्ला जिल्ला दौडामा हुनुहुन्छ र उहाँ कञ्चनपुरमा पुग्दै गर्दा पुनर्वासबाट उहाँले भन्नुभयो हामीलाई पहिलो दल बनाउनुहोस्, यति खोल्छौँ, ओम्नी खोल्छौँ, गिरिबन्धु फाइल खोल्छौँ भनेर चेतावनी दिनुभयो।
प्लिज।
यदि उहाँ आयो भने सत्तामा फेरि यी सबै फाइल खोलिन्छन् अथवा त्यो सत्तामा पुग्नकै लागि मात्रै भनिएका कुरा हुन्छन्? अन्त्यमा यति भनिदिनुहोस्, यी फाइलहरू जो जो चर्चामा छन् कुनै दिन खुल्छ?
म नेकपा सुन्नुहोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल, माननीय पुष्पकमल दाहालज्यूको जीवनी, उनले गरेका जति पनि कर्महरू छन् त्योप्रति मेरो कुनै पनि सकारात्मक टिप्पणी म दिन चाहन्न। तर अस्ति अवदस्थ हुनुभन्दा अगाडि जो उहाँ नेपालको सम्मानीय प्रधानमन्त्रीको हैसियतले भ्रष्टाचार विरुद्धमा एउटा अभियान नै सरकार प्रमुखको हैसियतले उहाँले सुरुवात गर्नुभयो, त्यसको म प्रशंसा गर्छु।
अभियानको सुरुवात गर्नुभयो,
होइन, यस्तो छ, जस्तो अहिले पुष्पकमल दाहालले भनेको भए पत्याउँथेन नि त। उहाँ प्रधानमन्त्रीको, उहाँले मन्त्री परिषदको अध्यक्ष, नेपालको सम्मानीय प्रधानमन्त्रीको ओहदाबाट त्यो कुर्सीबाट सुरुवात गर्नुभयो त उहाँले। त्यो सत्य कुरा हो नि। यो देशको सबैभन्दा सबै मानिसको दुश्मन भनेको भ्रष्टाचार हो। एक भ्रष्टाचार हो, दुई भ्रष्टाचार हो, तीन भ्रष्टाचार हो।
यसको खिलाफमा अब म उभिन्छु, देशको प्रधानमन्त्री उभिन्छु, मलाई साथ दिनुहोस् भनेर त्यो त उहाँले सुरुवात त गर्नुभयो नि। पहिलो प्रधानमन्त्री हो नि त नेपालको, कृष्णप्रसाद भट्टराई पछि 47 सालको परिवर्तन पश्चात कृष्णप्रसाद भट्टराई पछि उहाँ पहिलो प्रधानमन्त्री हो। प्रधानमन्त्रीको कुर्सीबाट भ्रष्टाचार नै यो देशको सबैभन्दा ठुलो दुश्मन हो र यसका खिलाफमा उभिनुपर्छ, मलाई साथ दिनुहोस् भन्ने
भनेका यी फाइलहरू जो जो चर्चामा रहे यी खोल्ने देख्ने खोलिने बाटो देख्नुहुन्छ।
उहाँले सुरुवात त गर्नुभयो त, खोल्नुभयो त, आफ्नै पार्टीको उपसभापति हाल्नुभयो, त्यो कुरा त मान्नु पऱ्यो नि, सत्य कुरा त। उहाँपछिको दोस्रो मर्यादा क्रममा होइन यो कृष्णबहादुर महरा हाल्नुभयो त उहाँले आफै जेल। खै त शेरबहादुर देउवाले आफ्नो उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको काण्डलाई उहाँलाई जेल नहाल्ने, एमालेको त्यो लेखा समितिको सभापतिलाई नहाल्ने, अनि रवि लामिछानेले मात्र हाल्ने त? रवि लामिछानेले गल्ती गरेको छ, उसले खाएको छ पैसा भने उसले तिर्नुपर्छ, नभए जेल सजाय भोग्नुपर्छ, उसको सिरी सम्पत्ति सम्पूर्ण जफत हुनुपर्छ, यिनको नहुने। त्यो कारणले यो कुरामा त यिनीहरूभन्दा धेरै अगाडि देखिए त यो त्यो एन्टी करप्सन मुभमेन्टमा एज ए प्राइम मिनिस्टर त धेरै अगाडि देखिए त कमरेड पुष्पकमल दाहाल। त्यो कारणले म त्यसको प्रशंसा गर्छु।
धनराज र ऋषिकेशको कुरा गर्नुभयो, उहाँहरू पनि अहिले राजनीतिक आडमा तपाईँले भने जस्तो उहाँहरू नपरे पनि कुनै दिन त पर्नुहुन्छ होला नि त, उहाँहरूसँग प्रमाण भएपछि त अन्तिममा अहिले राजनीतिक आडमा बचाइयो।
नेपाली जनताले अब तपाईँको चाहिँ म जुन किताबमा पढौँ, सुन्नुहोस्, म जुन किताबमा पढौँ, नेपाली जनताले अबको राजनीतिमा भ्रष्टाचार विरोधी अभियानलाई नै पहिलो प्राथमिकता दिएर निर्वाचनमा मत हाल्नेछन् भन्ने कुरा म ढुक्क छु।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो कारणले कोही बाँच्दैन, मैले भन्नु एक मुष्टैमा जवाब दिएँ। हस्, धन्यवाद।
Thank you so much.